आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आवेगद्वारा होइन, बुद्धिद्वारा निर्देशित हुनुहोस्। जय मसीह। आज बुधबार मार्च 26 तारिक चैत 13 गते। आजको बाइबली खण्ड हितोपदेशको पुस्तक 19 अध्यायको 2 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, विज्ञानको उत्साह असल हुँदैन, हतार गर्नेले बाटो बिराउँछ। यदि तपाई आवेगपूर्ण हुनुहुन्छ भने तपाईमा अनुशासनको कमी छ। तपाई विचारहीन वा अरूप्रति असंवेदनशील वा भोकद्वारा सञ्चालित हुन सक्नुहुन्छ। तपाईलाई आनन्द लिन हतार हुन्छ र पर्खन कठिन लाग्न सक्छ। तपाईसँग निराशा सहन सक्ने क्षमता कमजोर छ। तपाईलाई सजिलै दिक्क लाग्छ। तपाईले सहजै संयम गुमाउन सक्नुहुन्छ। यदि यसले तपाईलाई वर्णन गर्छ भने यहाँ 6वटा सिद्धान्तहरू छन् जसलाई तपाईले आफ्नो जीवनमा समावेश गर्ने प्रयास गर्नुपर्छ। पहिलो, कुनै विचार लिएर काम गरिहाल्नु अघि बुद्धिमान साथीहरूबाट सल्लाह लिनुहोस्। विवेकीको हृदयले ज्ञान प्राप्त गर्छ, बुद्धिमानको कानले त्यो खोजी निकाल्छ। यो कुरा तपाईले हितोपदेशको पुस्तक 18 अध्यायको 15 पदमा हेर्न सक्नुहुन्छ। दोस्रो, बुद्धिमान मात्र होइन तर तपाईलाई जवाफदेही बनाउन पर्याप्त बलियो व्यक्तिहरूसँग मित्रता जोड्नुहोस्। तिमीहरू एकले अर्कासँग आ-आफ्ना पाप स्वीकार गर। तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। यो कुरा तपाईले याकुबको पुस्तक 5 अध्यायको 16 पदमा हेर्न सक्नुहुन्छ। तेस्रो, तपाईको अन्तर्ज्ञान वा भित्री सन्देश ईश्वरीय आदेश हो भन्ने ठान्नु अघि सम्भावित खुल्ला ढोकाको बारेमा प्रार्थना गर्न समय लिनुहोस्। परमप्रभु भला र सच्चा हुनुहुन्छ, यसै कारण उहाँले पापीहरूलाई आफ्नो बाटो सिकाउनुहुन्छ। यो कुरा तपाईले भजन सङ्ग्रह 25 को 8 र 9 पदमा हेर्न सक्नुहुन्छ। चौथो, आफूलाई काममा प्रतिबद्ध गर्नु अघि खाँचोको क्षेत्रको बारेमा अध्ययन गर्नुहोस् र पढ्नुहोस्। बेवकुफ मानिसले जुनसुकै कुरा पत्याउँछ, तर समझदार मानिसले आफ्ना पाइलाहरू सतर्कता साथ चाल्छ। यो कुरा तपाईले हितोपदेशको पुस्तक 14 अध्यायको 15 पदमा हेर्न सक्नुहुन्छ। पाँचौं, जब तपाई कुनै गतिविधिको ऋतुको अन्त्यमा पुग्नुहुन्छ, त्यसको बारेमा चिन्तन गर्दै केही समय बिताउनुहोस् ताकि तपाई अर्को कुरामा जानु अघि अझै बुद्धिमान व्यक्ति बन्न सक्नुभएको होस्। लगनशीलको योजनाहरूले लाभ गराउनेतर्फ उन्मुख गराउँछ, त्यसरी नै हतार गर्नाले दरिद्रतामा पुगिन्छ। यो कुरा तपाईले हितोपदेशको पुस्तक 21 अध्यायको 5 पदमा हेर्न सक्नुहुन्छ। छैठौं, अझै धेरै आकर्षक अर्को कुनै काम देखा परे तापनि एउटा प्रतिबद्धता जनाउनुहोस् र त्यसैमा अडिग रहनुहोस्। यसकारण कुनै पनि काममा संलग्न बन्नु अघि त्यसको बारेमा परमेश्वरको इच्छा बुझ्नु जरुरी हुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिह।